केम चेन चाहिँ फेर्नै पर्ने हुन्छ, किनकि हामीले खोल्दा फिट गर्दाखेरि यसमा फ्लेक्सिबलको कारणले गर्दाखेरि यसमा समस्या दिने हुन्छ। अब इन्जिनको सामान चाहिँ मैले उता राख्दैछु। यो भाँचेको साइलेन्सर भइहाल्यो होइन।
मान्छेले कहिले चाहिँ इन्जिनवाला भोट लाएर मेरो काम होला यार।
हजुर, केम चेन छुट्याएँ मैले। अब यो नट खोलिदिन्छु, यो नट खोल्नु पर्यो होइन। चारवटा नट खोलेपछि यो टाइमिङ प्लेट पनि भन्छ, अनि यसलाई प्लस वासर पनि भन्छ। यसको टाइमिङको ऊ नै हुन्छ यहाँनिर। यहाँ यसलाई यता राखौँ। अब यो खोल्नु पर्यो होइन। लगभग अब हाफ इन्जिन खोलेर सकिनै आँट्यो होइन साथीहरू। ल सर्लक्क लगाएर मैले माथिबाट यो छुटाइदिन्छु, त्यो स्लिप खाइदिन्छ। धेरै पुरानो भइसक्यो टुल्सहरू पनि होइन, नयाँ टुल्सले चाहिँ यसरी खोलिहाल्छ क्या, एकै तारमा चाहिँ दोहोऱ्याउनु पर्दैन। राखेँ मैले। अब यति गरेपछि यसलाई यो टाइमिङ गियर भन्छ यसलाई होइन, टाइमिङ गियर अनि टाइमिङ स्प्रोकेट पनि भन्छ यसलाई। टाइमिङ चेन, साइलेन्ट चेन र केम चेन, यसलाई तिनवटा भाषा जुन जुन भने हुन्छ। अब मेकानिक ठाउँ अनुसारको भाषा हुन्छ यसको। यो पनि ठिक छ, हेर्नुहोस् है, यत्रो खाएको छ यो खाएर यो भित्र पसिरहेको छ। यसको चाहिँ लाइन ठिक छ, तर हामीले यो दुइटै फेरेर यसलाई चाहिँ फ्रेस गरेर हाल्न पर्ने हुन्छ साथीहरू। ल एउटा बुस खै त, एउटा बुस बिना नै फिट गर्दा रहेछ। यसको हाफ इन्जिन पक्कै पनि पहिला एकचोटि बनाइसकेको हुनुपर्छ। हाफ इन्जिन यसको बनाइसकेको रहेछ पहिला पनि, रहेछ के अरे, यहीँ रहेछ। ल दुइटै बुस रहेछ साथीहरू, सरी। यो हाफ इन्जिन यसको खोलेको छ कि छैन ल, यसको हाफ इन्जिन एकचोटि खोलिसकेको जस्तो छ, खोलेको होला सायद। राखेँ होइन, सर्लक्क लगाएर निकालिदिउँ है त। यो यति हो, पिस्टन यस्तरी खाएको हुन्छ यो। बाबु त्यो तिखो पेचकस लिएर पिस्टन यत्रो खाएको रहेछ र धन लुट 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 लगाएर धन फाल्दो रहेछ यार। पिस्टन त ध्वस्तै खाएको रहेछ। खाँदाखेरि भयो यस्तरी पुरै खाएपछि चाहिँ धुवा फाल्छ कि है, यो खान्छ कि धुवा फाल्दाखेरि यो दुइटा खाएर यो घोटिन्छ नि, रिङ घोटिन्छ, अनि यसको साइज मिल्दैन।
त्यो गोटे त्यो साइज त्यहाँ पनि गोटे।
तर एकचोटि त बनाइसकेको रहेछ हाफ इन्जिन। त्यो पेपर कटर लिएर हाफ इन्जिन चाहिँ पहिला बनाइसकेको रहेछ, 25 साइज। ल भयो भयो छोरो, यो चाहिँ एसटिडी हुन्छ, यो स्ट्यान्डर्ड साइज हुन्छ, यो 25 साइज रहेछ। यो ल हेर्नुहोस्, इन्जिन जाँदाखेरि यो रिङ पिस्टोनको यो साइड खान्छ, अनि यो रिङहरू छन्, यो रिङ सबै खान्छ साथीहरू, हेर्नुहोस् होइन। अनि यो खाएपछि बाइकले यहाँबाट मोबिल कन्ट्रोल गर्न सक्दैन क्या, जुन यहाँबाट मोबिल पास हुने कन्ट्रोल गर्न सक्दैन। यो ब्लकको यो पनि बोर पनि काटिसकेको छ यसले। अनि धुवा फाल्छ, धुवा फालिसकेपछि यस बिच यो भल्भको चाहिँ यो वालहरू पुरै खाएर यो भल्भहरूले पनि पिकअपलाई अनि पिकअप दिन सक्दैन क्या, भने जति मात्रामा पावर दिन सक्दैन। यो क्यामसाप हो, यो क्यामसाप ठिक छ, यो क्यामसापलाई अहिले के गर्नु परेन। मोबिलै सकिन्ताले चलाएपछि चाहिँ यो यस्तो खालको समस्या आउँछ। मैले खोल्नु हुँदैन, पहिला आफू खोलेर सामान त यार। यस्तै मेन्टेन गर्नुपर्ने। ल साथीहरू, हजुरहरूलाई मैले इन्जिन सम्बन्धीको फुल प्रोसेस यही भिडियोमा बताइदिएँ पनि। अब इन्जिन जाँदा कस्तो धुवा फाल्छ, के धुवा फाल्छ भन्ने जिज्ञासा होला तपाईँहरूलाई होइन। इन्जिन जाँदाखेरि चाहिँ तपाईँहरूको बढी निलो निलो सेतो धुवा फाल्छ क्या, गनाउने खालको। अनि पेट्रोल खायो भने चाहिँ कालो धुवा बढी फाल्छ। पेट्रोलको प्रब्लम अथवा petrol miscut, carburettor problem, air filter jam भयो भने त्यो बेलामा चाहिँ कालो बढी मुस्लो कालो धुवा फाल्छ। र यो बेलामा चाहिँ यसले पुरै सेतो धुवा, निलो धुवा फाल्यो भने चाहिँ गुड हुन्छ, तर निलो धुवा खासै फालेको देख्दा पनि देखिँदैन इन्जिन फ्रेस भएको बेलामा। यसको त यो पनि बुस पनि गएछ त है, ह्याङ्करको बुस पनि छैन, गएछ। ठिक छ, यो बुस पनि मगाइदिन्छु म, त्यो पनि बनाइदिन्छु, साइलेन्सर पनि बनाउनु पर्यो भनेपछि त खर्च त टन्नै आउँछ। ल त साथीहरू, मैले तपाईँहरूलाई इन्जिन सम्बन्धी फुल भिडियो देखाइदिएँ होइन। हजुरहरूलाई सल्लाह सुझाव र जिज्ञासा भयो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ म यो भिडियो यहीँ बन्द गर्दैछु। हस्त, धन्यवाद।